नमस्कार साथीहरू, आज चाहिँ म तपाईहरुले पहिलो एडिसन र दोस्रो एडिसन एकदमै माया गरिदिनु भएको प्रेम सरको ग्रामर बुकको तेस्रो एडिसन अर्थात् 2025 को नयाँ बुक आएसँगै त्यो बुक अनुसारको अपडेट भएको चाहिँ बुकलाई देखाउन गइरहेको छु। हेरेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। यसलाई म चाहिँ भित्रपट्टि देखाउन गइरहेको छु के के छ यो बुकभित्र अथवा के के समावेश छन् भन्ने कुरो चाहिँ म जानकारी दिन गइरहेको छु। यो बुकलाई चाहिँ मैले पछाडिबाट देखाउने छु, पछाडिपट्टिबाट हेर्दै जानु होला। के के छ यो बुकमा भन्दाखेरि चाहिँ यसको बुकको अन्तिममा चाहिँ हामीले पहिला जस्तै सबै यो किताबभित्र जति पनि ग्रामरहरू छन् त्यो ग्रामरहरूलाई चाहिँ ग्रामरहरूलाई मिनिङकै रूपमा पढ्न सजिलो होस् भनेर लिस्ट बनाएर राखेका छौँ। यो ग्रामर बुकको ग्रामरको लिस्टलाई तपाईँले यहाँ पाउन सक्नुहुनेछ भने त्योभन्दा अगाडिपट्टि चाहिँ हामीलाई इपिएसको लागि एकदमै आवश्यक पर्ने विभिन्न महत्त्वपूर्ण सावधानी चिन्हहरू, सङ्केत चिन्हहरू, सार्वजनिक सङ्केतहरूलाई राखेको छ भने त्योभन्दा अगाडिपट्टि केही हामीले किताबभन्दा बाहिरका छङ्बो वा मुनुवाहरूलाई चाहिँ राखेका छौँ यो किताबमा, त्यो पनि पाउनुहुनेछ। त्यसै गरी त्योभन्दा अगाडिपट्टि चाहिँ अहिले हामीले थपेका छौँ यो किताबमा चाहिँ जुन हामीलाई चाहिँ एकदमै गाह्रो हुने अभिहरू छ त्यसलाई चाहिँ अभिको रूपमा चाहिँ हामीले राखिरहेका छौँ। केही अभिहरू पनि यसमा तपाईँले पाउन सक्नुहुन्छ। नयाँ बुकको आधारमा 2025 को बुकको आधारमा अभिहरू बनाएर राखेका छौँ। त्योभन्दा अगाडिपट्टि हेर्नुहुन्छ भने तपाईँले चाहिँ ग्राफ सम्बन्धी है पछिल्लो समय धेरै सोधेको प्रश्न ग्राफ सम्बन्धी केही मिनिङहरू भएको छुट्टै छुट्याएर राखेको पाउनुहुन्छ। त्यसै गरी त्योभन्दा अगाडिपट्टि हेर्नुहुन्छ भने चाहिँ यहाँनिर 85वटा भर्बमा ख्वानगे नुनमालाई सम्बन्धित भर्बहरू, यो पनि हामीलाई एकदमै समस्या परिरहेको हुन्छ। ख्वानगे नुन भर्बहरू चाहिँ हामीले 85वटा भर्बलाई यहाँ राखेका छौँ। त्योभन्दा अगाडिपट्टि यहाँनिर सुन्दा उस्तै लाग्ने तर फरक अर्थ दिने खालका केही शब्दहरूलाई हामीले यहाँ राखेका छौँ, जुन चाहिँ हामीलाई सुन्दा बोल्दा भन्दा उस्तै लाग्छ तर अर्थहरू चाहिँ फरक हुने गर्छन्, त्यस्ता खालको वर्डहरूलाई पनि केही राखेको छ। त्योभन्दा अगाडिपट्टि तपाईँलाई यहाँ भर्ब र शब्दलाई छुट्याएर, क्रिया र शब्दलाई छुट्याएर चाहिँ फान्देमाल र फिसमालाई पनि राखेका छौँ। त्यसमा पनि भर्ब र शब्दलाई छुट्टा छुट्टै पारेर राखेको छौँ। र त्योभन्दा अगाडिपट्टि चाहिँ नयाँ बुकको आधारमा है जुन नयाँ बुक आएको छ 2025 को अपडेट भएको बुक छ त्यसको चाहिँ हामीले सम्पूर्ण मिनिङलाई पनि भर्ब र शब्दलाई छुट्टा छुट्टै पारेर है भर्बलाई छुट्टै त्यो पनि अल्फाबेटको आधारमा चाहिँ सम्पूर्ण मिनिङ पनि तपाईँले यो किताबमा पाउन सक्नुहुन्छ है त। नयाँ बुक 2025 मा जुन आएको बुक छ अहिले आएको इपिएसको बुकको आधारको मिनिङ पनि तपाईँले यहाँ पाउनुहुन्छ। भर्ब र शब्दलाई छुट्टा छुट्टै पारेर राखेको बुक छ। मिनिङभन्दा अगाडिपट्टि चाहिँ हामीले ग्रामरको सेसन पाउँछौँ। ग्रामर सुरु भएको छ, ग्रामर चाहिँ यहाँ चाहिँ ग्रामरमा पनि तपाईँले हेर्नु भने सम्पूर्ण ग्रामरहरू यानि कि नयाँ बुकको आधारमा पुरै ग्रामर हामीले राखेका छौँ र सानसाना कुराहरू पनि जुन चाहिँ हामीलाई एक्जाममा इपिएस एक्जाममा चाहिँ एकदमै समस्या पाइरहेको हुन्छन्, जस्तै इमिरी फल्स, कुम्बाङ, फाङ्गुम भने जस्तो, खुरेस, खुरेया आदिको प्रयोगहरू पनि यसमा चाहिँ हामीले छुट्याएर राखेका छौँ। त्यस्तो इम्पोर्टेन्ट हुने चिजहरूलाई हरेक चिजलाई चाहिँ राखेका छौँ। अनि तपाईँले ग्रामर चाहिँ अहिलेको नयाँ बुकको आधारमा सबै ग्रामर पाउनुहुन्छ, त्योभन्दा एक्स्ट्रा ग्रामरहरू पनि दुई चारवटा ग्रामरहरू यसमा थप्नै पाउनुहुन्छ। अनि ग्रामरलाई पनि सिरियल वाइज मिलाएर राखिएको छ, जुन चाहिँ पढ्नको लागि चाहिँ एकदमै सजिलो होस् भनेर सबै कुरो खोलेर राखेका छौँ। यहाँनिर हामीले त्यस्तो ग्रामरलाई ग्रामरको व्याख्या पनि एकदमै सरल र सहज तरिकाले गरिदिएका छौँ र पहिला किताबभन्दा अलिकति हामीले उदाहरणहरूलाई पनि थप्ने प्रयास गरेका छौँ। त्यसै गरेर तपाईँहरूले जो ग्रामरको बिचबिचमा तपाईँहरूलाई जुन ग्रामर छ त्योसँग इम्पोर्टेन्ट नोटहरूलाई पनि यसरी नोटको रूपमा र डिफ्रेन्स उस्तै उस्तै ग्रामरहरूको डिफ्रेन्सलाई पनि यसरी बिचमा तपाईँले पाउन सक्नुहुन्छ। सबै सेल्फ पढ्नको लागि एकदमै उचित हुने गरी चाहिँ हामीले नोटहरूलाई पनि यसरी बिचमा नोट र भिन्नता भनेर चाहिँ यसरी छुट्याएर राखेका छौँ। यसरी चाहिँ पुरै व्याख्यासहितको व्याख्या भएको ग्रामर जुन चाहिँ आफैले घर बसेर पनि तपाईँहरूलाई मजाले तयारी गर्न सक्ने गरी ग्रामरलाई तयार गरेर राखेका छौँ। सबै बुक त देखाउन सकिँदैन तर पनि मैले सरसर्ती देखाइरहेको छु, टाइम धेरै लामो हुन्छ भिडियो, त्यसैले पनि सरल देखाउँछु। र यो ग्रामरको अगाडिपट्टि हेर्नुहुन्छ भने तपाईँलाई फेरि यहाँनिर हामीले इम्पोर्टेन्ट है अहिलेको बुकले एकदमै इम्पोर्टेन्ट गरेको कुरो चाहिँ के छ त भन्दा त हामीलाई फुलगुचीको नियम अब पढ्नै पर्ने छ। पहिला चाहिँ नपढ्दा पनि अलिअलि चल्ने खालको थियो, तर अब पढ्नै पर्ने भएको फुलगुचीलाई पनि मजाले छुट्याएर राखेको छौँ है। फुलगुचीलाई पनि छुट्टै बनाएर राखेका छौँ बुझ्ने गरी फुलगुचीको नियम, त्यसपछि उच्चारणको नियम विशेष गरेर बनाएका छौँ है हामी यसमा चाहिँ। ग्रामरभन्दा अगाडिपट्टि चाहिँ तपाईँहरूलाई चाहिँ हामीले यो चाहिँ टपिक वाइज मिनिङहरू है बेसिक सुरु गर्नेहरूको लागि चाहिँ टपिक वाइज मिनिङहरूलाई पनि टपिक वाइज हामीले एकदमै राम्रोसँग आवश्यक पर्ने आवश्यक मिनिङहरू मात्रै यसरी चाहिँ राखिदिएका छौँ। त्योभन्दा अगाडिपट्टि बेसिक मिनिङभन्दा अगाडिपट्टि हेर्नु भने तपाईँले चाहिँ यहाँनिर बेसिकली कुरोमा चाहिँ सबै कुरो पाउनुहुनेछ। यानि कि यहाँ चाहिँ विशेष गरेर हामीलाई अहिलेको नयाँ बुकमा चाहिँ उच्चारणको नियम हरेक च्याप्टरमा उच्चारणको नियम राखिदिएको छ। उच्चारणको नियम सम्बन्धी क्वेसन आउने भएको हुनाले हामीले त्यो चाहिँ 60वटै च्याप्टरको उच्चारण नियमलाई भेट्ने गरी चाहिँ एकदम सरल र सहज बनाएर चाहिँ जम्मा 16वटा नियममा चाहिँ समावेश गरेर चाहिँ हामीले यसमा बनाइदिएका छौँ। यो पनि तपाईँलाई एकदमै सजिलो हुने गरी चाहिँ तयार पारिएको छ। यसरी चाहिँ हामीले यो गण दर पढ्नेदेखि लिएर पढाइसकेर बस्नुहुनेसम्मको लागि चाहिँ उपयुक्त हुने गरी यो किताब तयार पारिएको छ। र यो किताब कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। सुरुमा यहाँ हामीले चाहिँ विषय सूचीलाई पनि एकदमै क्लियर पारेर राखिदिएका छौँ, जुन चाहिँ तपाईँहरूले कहाँ के छ भन्ने कुरो चाहिँ प्रष्ट रूपमा चाहिँ हेर्न सक्नुहुनेछ। यसरी चाहिँ यो बुक भएको छ। यदि तपाईँलाई चाहिएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै मैले यति नै देखाएँ।